Good morning everyone. फेरि पनि नगरकोटमा हरियो सागहरू धेरै नै झरेको छ है, ताजा ताजा सागहरू। बिहानी सुन्दर साग, हरियो साग देख्दाखेरि मनै जरङ्ग हुन्छ है, खामखाम लाग्छ। तोरीको साग छ यहाँनिर, सोफहरू छ, त्यसै गरी चम्सुर पनि छ है। चम्सुर चाहिँ थोरै थोरै क्वान्टिटीमा छ, चम्सुरको साग छ। अनि धेरै चाहिँ सिम साग छ। यो लोकल पनि छ प्लस अनि अर्को पनि छ, मल हालेको पनि छ दुईवटा साग। त्यसै गरी रायो सागहरू छ। खानुहुन्छ भने छिटो छिटो आउनु होला। अनि चाँडै नै म यो सागसँग मिसाएर खाने मासुहरू पनि राख्दैछु है। अब
मासु आयो मासु।
अनि मैले भनेको थिएँ मासु पनि राख्छु भनेर गाइजहरू, मैले मासु राख्न थालेँ। आज सुँगुरको स्टार्ट गरेको, आजको फर्स्ट डे। 1 केजी गइसक्यो, अरू बाँकी छ। अनि थोरै थोरै ल्याएर बेच्ने भनेर मैले कमिटमेन्ट गरेको छु, कमिटमेन्ट। अनि सुँगुर आज आयो, राँगा र कुखुराको चाहिँ भोलिदेखि पनि आउनेछ गाइजहरू, आउनु होला है। मेरो दोकान, मेरो पसल भिजिट गरिदिनु होला। अनि मैले सागहरू चाहिँ कता राखेँ भन्दाखेरि नि, आज हरियो परियो आइटममा चाहिँ यतापट्टि राखेको छु कि। आज चाहिँ हिजोको पनि थियो, अनि थोरै मात्रै रायो सागहरू राखेको छु। रायो साग चाहिँ यत्रोको 20 रुपियाँ मुठा छ होला अहिले, 20 रुपियाँ। तोरी पनि बिग्रिसकेको छ, तर यो 20 रुपियाँ नै थियो हिजो। अनि सिमे साग 50 रुपियाँ मुठा। अनि यो पनि हल्का ओइलिसकेको छ, र पनि सौँफ अनि धनियाँ ताजा छ है। ल गाइजहरू आउनु होला, welcome छ। एकजनाले दाम कसरी भनेर सोध्नु भएको थियो, मैले भन्न सकिरहेको थिइनँ। समग्रमा मेरो दोकानबाट किन्नुभएको सबैजनालाई एकमुष्टमा धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूको किनेर सहायता गर्नुभएकोमा। अनि च्याउ कसरी भन्दैन, च्याउ 50 रुपियाँ पावा छ अहिले। अनि तिते करेलाहरू छ, तिते करेला 25-30 रुपियाँ पावा हुन्छ, घट्ने बढ्ने भइरहेको हुन्छ नि त, त्यो भएर दाम यति नै भन्न सकिन्न। आलुहरू छ, कहिले 80 हुन्छ, कहिले 75 हुन्छ, 70 हुन्छ, 90 हुन्छ होइन यो खाले आलुहरू। अनि प्याज चाहिँ अहिले बढेको छ, तपाईँहरूलाई थाहा छँदैछ। अकबरे मेरोमा अरूभन्दा अलिक सस्तो हो कि जस्तो लाग्छ, किनकि 100 रुपियाँ पावा नै दिइरहेको छु। यो अकबरे कुनै ठाउँमा चाहिँ अलिक महँगो छ अहिले, ओरिजिनल अकबरेहरूको दाम बढेको छ, त्यो भएर कोपीहरू छ। यहाँहरू सबैलाई धन्यवाद धेरै धेरै। ल अनि भोलिदेखि अन्डा पनि मेरो दोकानमा पाइन्छ, अन्डा अनि सम्पूर्ण सब्जीको आइटमहरू राख्ने कोसिस गरिरहेको छु। तपाईँहरूको साथ अवश्य नै रहनेछ भन्ने आशा मैले लिएको छु। ल अरू के के सब्जीहरूमा के के थप्न सक्छु, मलाई कुनै पनि तपाईँहरूको सल्लाह सुझावहरू छन् भने दिन सक्नुहुनेछ। एभ्रिवान गाइज, फेरि पनि मैले आलुको चिप्स रिस्टक गरेको छु। आगोमा पकाउँदा अर्ग्यानिक तरिकाले बनाउँदाखेरि टाइम पनि लाग्छ। यस्तो कलर कस्तो कस्तो देखिँदो रहेछ क्यामेरामा त, तर एकदम पहिला जस्तो बनाएको थियो त्यस्तै नै छ है। टेस्टमा पनि त्यही सेम टेस्ट। फेरि कतिजनाले अर्डर गर्नुभयो, मैले पुऱ्याउन सकिनँ, आम सो सरी। र सकेसम्म भ्याएसम्म बनाएर पुर्याउने कोसिस गर्दैछु। अनि त्यसै गरी मैले चाहिँ यो पहाडबाट ल्याएको बेसार, यो चाहिँ यत्रो प्याकेटमा छ, अनि यसको चाहिँ 90 रुपियाँ मैले प्राइस राखेको छु। अनि यो पनि पहाडबाट अर्ग्यानिक तरिकाले बनाइएको बेसार हो, कुटेर बनाएको बेसार हो, यसरी प्याकिङ गरेको छु। अनि त्यसै गरी यो चाहिँ सुकुटी अकबरेको, यो 50 रुपियाँ हो, तर म 40मै दिन्छु यस्तो यस्तो प्याकेटहरू। यसलाई पनि प्याकिङ गरेको छु भने म आफ्नै हातले बनाएको एकदमै मिठो गुन्द्रुक, यो चाहिँ तोरीको भिन्दै पनि छ र मिक्सवाला पनि छ, तोरी र रायो मिक्सवाला पनि छ, अनि भिन्दैमा पनि पाउनुहुनेछ। ल गुन्द्रुक पनि प्याकिङ आयो। ल ल सम्पर्क अस अथवा मी, मलाई सम्पर्क गर्नुहुने सक्नुहुनेछ। सकेसम्म म यो चाहिँ स्याम्पलको लागि थोरै थोरै मैले क्वान्टिटीमा भर्खरै मात्रै बनाएको छु। चिप्स चाहिँ धेरैभन्दा धेरै डिमान्डहरू हुन थालिसकेको छ। यहाँहरूलाई धेरै धन्यवाद। आज राँगाको मासु पनि आयो,